डिसेन्ट्रलाइज गर्नु पऱ्यो, हरेक जिल्लामा हुनु पऱ्यो, एउटा एटलिस्ट स्कुल लेभल टुर्नामेन्ट हुनु पऱ्यो, त्यसपछि त्यो ट्यालेन्ट निक्लिन्छ। म नै आफै क्रिकेट खेल्दै हुर्केको मान्छे हो र मैले त्यही प्लेटफर्म खोज्थेँ when I was a youngster. म towards the end of that cricketing whatever small stint, मैले 3-4 वर्ष क्रिकेट खेलेर समय बिताएको समय थियो। हामी यहीँ म अहिले हामी यहाँ स्टुडियो नजिकै बाट धेरै राष्ट्र लेभलको खेलाडीसम्म निक्लिनु भएको छ होइन, मेरो छिमेकी हुनुहुन्छ राजु दाईको कुरा गर्दैछु म। र यहाँ क्रिकेटको वातावरण थियो, तर त्यो के भयो अहिले त्यहाँ घर बनेका छन्। अहिले हामी क्रिकेट खेल्ने ठाउँमा ठाउँै छैन। एटलिस्ट हामीले खेल्न पायौँ। मेरो लास्ट जेनेरेसन थियो जस्तो लाग्छ क्रिकेट खेल्ने त्यसरी। सो यसलाई रिभाइभ गर्नु छ भने अब काठमाडौँभित्र त स्टेडियम बनाउने ठाउँ कहीँ पनि भएन र नेपालको अहिलेको हाम्रो नेसनल टिम हेर्ने हो भने पनि त्यो मोस्टली काठमाडौँ बाहिरका खेलाडीहरू बेसी छन् र त्यो वातावरण त्यहाँ अलिकति बाँकी नै रहेको कारणले नै सायद त्यो थोरै भए पनि एउटा मुहान अझै पनि खुलै छ। मेरो आफ्नै परिवारकै सदस्यहरू नै क्रिकेटमा इन्भल्भ हुनुहुन्छ। मेरो मामाले होल आफ्नो लाइफ क्रिकेटलाई डेडिकेट गर्नुभएको छ त्यसको डेभलपमेन्टको लागि। सो म प्यासनेटली यो कुरालाई फलो गर्छु र क्रिकेटको डेभलपमेन्ट चाहिँ it reflects a mindset, जुन हामीले हिजो अस्ति कुरा गरिरहेछौँ कि अ विनिङ माइन्डसेट, एउटा पोजिटिभ माइन्डसेट जसले चाहिँ युथलाई, युथ इङ्गेज भइरहेछ यसमा होइन, युथले यसमा एउटा आफ्नो इमेज देखिरहेको छ, आफ्नो प्रतिबिम्ब वा that kind of a youth भनेर। सन्दीप आजको युथ आइकन हो होइन। सो I think क्रिकेटमा चाहिँ यो ठुल्ठुलो कुरा भन्दा ग्रासरुट लेभलको काम चाहिँ गरिदिए नेपाल सरकारले, खेलकुद मन्त्रालयले, क्यानले होइन। पारस जस्तो लिडर फेरि हामीले अर्को कुन कुन जेनेरेसनमा पाउने हो। सो क्रिकेट मरेर नजाओस्, that's my message, cricket मरेर नजाओस्।
1, 2, 3, 4, 5, 6, 7, 8.